ये है हमारा सुबह सुबह का नाश्ता। अब चाहिँ हामी लागेको। यो त सानो रहेछ नि त ग्रेफको चाहिँ। दिदीको मेहन्दी पनि सुक्छ जस्तो। So hi everyone, good morning and welcome back to my YouTube channel. My name is Dupsang. After a long time I came with a new vlog. I know guys, मैं बीच में वीडियो अपलोड करता हूँ, उसके बाद फिर से गायब हो जाता हूँ due to my some work. That's why I am unable to continue daily daily vlog, but it's okay. आज फिर से मैं vlog करना जा रहा हूँ। यहाँनिर चाहिँ राति चाहिँ ठन्डा ठन्डा हुन्छ हो, ब्ल्याङ्केटहरू सुत्नुपर्छ। अनि म तपाईँलाई देखाउँछु यहाँको नजारा यस्तो देखिदिइरहेको छ। यहाँको नजारा चाहिँ है, पारिपट्टि पेदुङ देखिरहेछ हो, कालिम्पोङ। अहिले भन्ने चाहिँ म ब्रसहरू गरेर आयो, फेसवास गरेर आएँ। अब खाजाहरू खाने हो, त्यसको बादमा हामी बाहिर जानु छ। अहिले चाहिँ यति नै। ये है हमारा सुबह सुबह का नाश्ता। एप्पल भी है, ये क्या है आपको पता है तो बता दीजिए क्या है। अब चाहिँ हामी खाजाहरू खाएर हो ब्रेकफास्ट गरिसक्यो, अन्त एकछिन बजार जानु छ हो। अब चाहिँ हामी बजारतिर लागिदिएको, गाइजहरू आउँदै हुनुहुन्छ, आप्पा घर जानुभएको छ।
यहाँ पछाडि मम्मी।
यहाँको यस्तो भइरहेछ वेदर, अघि भइरहेको गाडीमा। अब चाहिँ हामी लागेको। यहाँ पछाडि दुईजना पेसेन्जर हुनुहुन्छ। म चाहिँ छुपी खाँदैछु, त्यसले गर्दाखेरि कस्तो कस्तो सुन्दैछ बोलेको।
ए गेट देख्दाखेरि रिस उठ्यो नि, त्यत्रो हिँडेर आउँदाखेरि दोकान बन्द भएको।
म त तिमीसँग रिस उठेको, त्यो गेटसँग त होइन कि।
आँटी अहिले
त्यसो नभन न भन्दा भन्दा के के भन्छ अन्त
मैले भने नि त।
मलाई त।
मलाई पो रुनु खोजेको
त्यत्रो उकालो हिँडेर आउँदाखेरि त त्यस्तो हुनु भन्छ।
तर विशाललाई के भएको थाहा छ? त्यो फोनले हातको कुरा पनि सोचाइ आयो।
चाहिँ अहिले ब्रेक लाग्यो भने चाहिँ ए
आइपुग्यो कोप्चे। म त कति कति बादमा आएँ है, झन् एक दुई महिना बादमा आएको है कोप्चे।
हो।
यो घर चाहिँ स्टिल चेन्ज भएको छैन रहेछ। यहाँ छ नभए अगाडि होइन।
वेगनर होइन हौ, कलर चाहिँ त्यही हौ,
आइपुग्यो कोप्चे
ए कमलले
वेगनर हो नि त्यो गाडी के हो?
वेगनर होइन।
कमलले गर्नु गरिसक्यो त है आएर त। घरि कुन चाहिँ गाडी बोकी ल्याउँछ, घरि कुन चाहिँ गाडी ल्याउँछ। होमस्टे उहाँ माथि यस्ताबाट जान्छ नि।
बजार जानेको रास्ता,
मैले ड्युटी गर्ने जग्गा ऊ पारि हो टुप्पे, ऊ पारि टावर देख्दैछ नि,
जङ्गलको बिचको।
अँ माथि त अलिअलि पहाड भएको।
अब चाहिँ बजार आउँदैछ।
त्यो माथि
हजुर
त्यो माथि स्कुल देख्दैछ भित्तामा हो त्यो ठुलो।
हजुर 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 बिल्डिङ
त्यसलाई।
औ कसले सोध्दैन हौ, त्यो दाजु पनि त्यस्तो खालकोहरू त भने मान्छे बोलेको मैले भन्छु नि तपाईँलाई फोन गर्दैछु भनेर।
यस्तो भन्छ। आइम कहाँ छ होला है, म पनि छक्कै लाग्छ यहाँनिर के हो।
त्यसलाई त रहनुपर्छ, पापालाई पनि त्यति निस्केको छ। यहाँ ग्रेडमा पनि जानु पाउँछ।
ग्रेपमा चाहिँ तपाईँको ड्रेस पाउँदैन नि, क्या सोध्नु नि यिनीहरूलाई पहिला। आज खुल्ला है
यो चाहिँ के हो फेरि?
सोध्नु न।
यस,
जान्छ नि त, नाक टोक्छ त सामान आएको छ।
अब चाहिँ हामी क्यान्टिन जाँदैछ।
नगर भन्दा भन्दै गर्छ नि बिचरा पन्जाबी बाजेले हेरेको सामान पनि आएको छ नि। काठ लाग्छ। हजुर उयो तान्नु है।
हामी चाहिँ क्यान्टिन जानुपर्ने अवस्था। क्यान्टिन यहाँ रहेछ ग्रेफको।
अगाडि अगाडि चाहिँ सब जानुपर्छ नि।
यो त सानो रहेछ नि त ग्रेफको चाहिँ। ये हमारा सामान ब्याग एकछिन रोक त, रोटी बोकेछौ क्या?
ल it's lock ल।
यो त खानेकुरा पाउँछ।
यो चाहिँ वेट क्यान्टिनमा चाहिँ यस्तो रासनहरू पाउँछ हो, आँटाहरू दालहरू छ। अब चाहिँ हामी क्यान्टिनबाट फर्केको, सामानहरू ल्यायो, अन्त फर्किँदै गरेको।
लानु पर्दैछ है। कति हान्छ सोधेको?
यहाँ मिसहरू हुन्छ।
हेलो गाइस, आज हामीले एक डिकी सामान गऱ्यो।
कस्तै एक डिकी सामान गरेर हजुर।
A few moments later.
हामी चाहिँ माथि बस्ती आइरहेको छ रङ्गली बजारदेखि माथि सिस्ने भन्ने जग्गा। अन्त अझै माथि जाँदै गरेको उ त्यो चाहिँ हाइवे चाहिँ नेसनल हाइवे चाहिँ हो। यताबाट चाहिँ जान्छ डलुक जान्छ हो। यो चाहिँ बर्डर जाने रोड हो। अन्त हामी चाहिँ त्यहाँबाट ऊ पर फाटकदेखि चाहिँ ओह्रालो आएर चाहिँ हो यस्तो आएर अन्त यहाँनिर बात गर्दै हुन्छ हो। अब चाहिँ हामी उकालो जानुपर्ने हुन्छ। यहाँ चाहिँ घाम लागेर अब चाहिँ हामी जाँदै गरेको अझै माथि हो।
तर के अग्लो भारी।
हामी चाहिँ यहाँ आइपुग्यो हो
उपरबाट यस्तो गर्नु, त्यो खोल्नु त।
रङ्गली बजार। औ त्यो दिदी खोल्दैन रङ्गली बजार चाहिँ त्यहाँ तल हो।
ऐ हल्लाले भनेको यो हो।
थाहा छ त मलाई।
दिदीकोमा यस्तो दामी दामी रहेछ हौ। उनीको गाउँमा लगाएको रहेछ कि क्या दामी रहेछ। यो चाहिँ उनीको गाउँमा लगाएको रहेछ नि त।
क्यास कसले बोकेको छ?
यो चाहिँ हेब्बी दामी लाग्यो। हामी चाहिँ दिदीहरूकोमा छ हौ माथि। दिदी जग्गालाई के भन्छ होला त? दिङ्खा। त्यहाँको चाहिँ अन्त हामी चाहिँ पानी खाँदैछ हो। दिदीको चुला पुरा मन पऱ्यो। दामी कलर गर्छ दिदीको चाहिँ।
तर्किँदाखेरि चाहिँ यसो गरेर छैल्यो भने त्यो झन् टुप्पोले मात्रै चड्किँदा त नि यस्तो दाग पिल्सेर बस्दो रहेछ कि।
यहाँनिर छ हो। अन्त यहाँनिर पनि यो चाहिँ ओरेन्ज कलरमा रहेछ। ए ब्याग पनि
ह्याङ्गिङ पट पनि अन्त भाँडालाई काम काट्ने हुँदैन, त्यसले ग्रप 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 काट्नु दामी हुन्छ।
के दामी बनाएको छ।
तर ऊ छुट्याएर कहाँ फ्याँक्छ होला नि फोर्सले।
खानेको कुराहरू सिकाइराख्यो भने त है।
हजुर हजुर, यहाँ दिदीहरू यहाँ दादाहरू।
दिदी त निधारमा यहाँ मेहेन्दी लगाएर झरै लाग्छ।
दिदीको मेहेन्दी पनि सुक्छ जस्तो।
मेहेन्दी चाहिँ यहाँ देखेपछि चाहिँ फुलकै आउँछ है पुरा चाहिँ।
बाई बाई। हजुर पानी पर्ला जस्तो भइदिइरहेछ। आजको भिजिटको फाइदा चाहिँ यति पायौँ हामीले। अब चाहिँ हामी फर्किन्छ। रङ्गेली बजार त्यहाँ तल।
त्यहाँको टुप्पी खिच्दैछ।
हामी चाहिँ यति माथि आएछ। अब चाहिँ रास्तै ब्लक, रास्तै खतम। यो चाहिँ इन्डिङ रहेछ।
यो कार्पेटिङ यहाँसम्म छ, इन्डसम्म।
जाउँ बाबा, भोक पुरा लाग्यो हौ।
आज हामी यहाँसम्म आएछ। यहाँदेखि चाहिँ बाटै छैन, बाटै ब्लक।
आतिथ्य भएको भन्छ।
अब चाहिँ यहाँबाट फर्किँदै आएको।
आज हङ्गर स्ट्राइक।
अब चाहिँ हामी फाइनली यहाँबाट ब्याक भएको हो। बाटो यहीँसम्म रहेछ।
ऊ आलिटा त्यो पर रातो माटी भने
अन्त हामी चाहिँ दादाकोमा माम खाएर निस्किँदैछ हो। किनभने हामी आज चाहिँ बिहानै निस्केको थिएन घरदेखि ब्रेकफास्ट गरेर। त्यसले गर्दाखेरि चाहिँ आजको लन्च चाहिँ हामीले यो जग्गा के भन्छ, नाम पनि जग्गा याद छैन कि, नथ्रीको रहेछ।
नर्थ रिगो
म त पहली बार आएको छु हो, त्यो भएर याद पनि थिएन। अन्त त्यहाँबाट खाना खाएर एकछिन हामी हिँड्ने गरेको। अन्त गाडी यहाँ पर छ हो। अन्त अब यहाँबाट एकछिन फोटो खिच्ने हो, किनभने उपर दामी उयो छ नि त, ब्रिज छ नि त हो। त्यही भएर तर वाटरफल चाहिँ छैन, सुकेको छ हो। त्यही भएर अन्त त्यहाँबाट चाहिँ हामी निस्किन्छ।
तलनिरको फल।
हजुर
मजाले नै खाना मात्रै गाउँ हो।
उयो सामान छ यस्तो चाहिँ पुल चाहिँ हामी चाहिँ फर्किँदै गरेको।
अब यो लाएर
आउनुहोस् है, कस्तो दामी देख्दैछ है। अन्त यो पुल चाहिँ यहाँ चाहिँ मेरो फेभरेट पुल। ए यस्तो खुट्टा यसरी हुन्छ। ये क्या हुआ। अब चाहिँ हामी फाइनली फर्केको यहाँबाट। अब चाहिँ हामी रङ्गलीमा काम छ, त्यहाँबाट घर फर्किने। पसौँ पसौँ प्यासेन्जर लोक आइपुग्यो बजार। हामी यो चाहिँ रङ्गली बजार के भन्दैछ।
आज त हामी कहाँ पुगेर आयो? भैयाजीका दोकान। के छ भैयाजी? भैयाले दोकान सामान बेच है। हामी चाहिँ यहाँनिर मासु किन्नु हुन्छ, बिफ।
भाइ फिलाको मासु होइन, खै कता छ?
हामी चाहिँ मासु किनेर आउँदैछ। अहिले चाहिँ 270 पुगेको रहेछ। अन्त अब चाहिँ फर्किनु लागेको।
गुवाबा आएछ नि त, गुवाबाको रहेछ
अब चाहिँ फाइनली हामी निस्केको, घर निस्केको।
मासु चाहिँ उयो गर्नु
ए सामान पनि रेडी भइसक्यो।
चिरिक्कै।
अब चाहिँ हामी फाइनली घर फर्केको। फाइनली घर आइपुग्यो हामी चाहिँ। अब जानुपर्ने सामान बोकेर हो। हामी चाहिँ फाइनली घर आइपुग्यो। सामान यस्तो ल ल ल ल यस्तो बिजोग गरेर आउँदैछ। अब चाहिँ घर आइपुग्यो।